हेलो साथीहरू, गर्मी छ है लास्टै, आज घाम चर्केछ साथीहरू। आज म चाहिँ रसबरी बनाउनको लागि दुध लिन जाँदैछु दोकानमा। साथीहरू, दुध छ कि छैन? आज रसबरी खान मन लाएर रसबरी बनाऊँ भनेर हो साथीहरू, दुध छ कि छैन? अघि नै छोरालाई पठाइदिए भनेको हो, मान्छे नपाएर पठाइदिएन। म घाम घाममा हिँड्दैछु साथीहरू। कस्तो हुन्छ रसबरी बनाउन? अस्ति नै बनाएको, बनाउन त अनि बिर्सेँ। अहिले चाहिँ कस्तो हुन्छ? धेरै भयो, धेरै वर्ष, एक वर्ष दुई वर्ष जति नै भयो मैले रसबरी बनाएको। देख्न सक्नुहुन्छ, पहिलाको भिडियोमा पनि मैले बनाएको थिएँ, तर राम्रो बन्थ्यो। अहिले चाहिँ कस्तो हुन्छ साथीहरू? म चाहिँ आज रसबरी बनाउँछु धेरैमा, त्यही भएर हिँडेको साथीहरू। यस्तो गर्मी छ, यति घाम छ, यति घाम छ। ल हेर्नु मेरा बा, यस्तो चर्के घाम साथीहरू, कसरी हो बाँच्ने भैरहवामा। यहाँ छाता ओढेर हिँडेछु, छ्याक्कै घायो। छाता ओढेर हिँडेछु, छाता ओढेर पनि गर्मी भइरहेको के, कस्तो तातो आएको त माथिबाट बाफ। अन्त कता कता गर्मी छ साथीहरू, यहाँ त लास्टै लास्टै गर्मी भयो, भैरहवामा लास्टै गर्मी भयो। दुध दे त बाबु, रसबरी बनाउनलाई चारवटा पोका दियो है, चारवटा छ।
चाँडै दिँदै त्यसमा।
चारवटा पोकाको कति हुन्छ है रसबरी? चिनीले हुन्छ कि न ए?
कहाँ सर्नु? बिहान लैदिएको त पुग्छ त्यो।
कति लैदिस्? यसलाई त धेरै चाहिन्छ नि चिनी त।
एक ब्याग छ कि एक अलिक घर कसैले चिया खान्न त चियाको लागि चिनी त्यसैमा हाल्नु त।
पुगेन भने अहिले मगाउँछु म। म दुध लिएर जाँदैछु, चारवटा पोका। अब कति हुन्छ यसको रसबरी? पहिला पहिला त बाक्लो हुन्थ्यो दुध, अचाल कस्तो हुन्छ यो। भइसक्यो साथीहरू। अब म यहाँ ग्यास बालिदिन्छु। ग्यास बालेपछि यसलाई मजाले तताएर यसलाई गाद निक्लेपछि बल्ल म खट्टो हाल्छु साथीहरू। एकचोटि बनाइराखेको पनि बिर्सिँदो रहेछ क्या साथीहरू। अब एकचोटि उत्थेरै भयो, एक दुई वर्षै भए उत्थेरै छोरी। मैले चाहिँ साथीहरू दुध चाहिँ भइसक्यो होइन। अब भिनेगर हाल्छु। दुध तताएर बाक्लो बनाइसकेपछि यो भिनेगर हालेर हल्का हल्लाइदिने, फाट्न लागिसक्यो। ल हेर्नु, ल यस्तो मजाको भयो साथीहरू। ल हेर्नु, यसलाई चाक्क चाक्क कति मजाले भयो यो। तर धेरै नहुँदो रहेछ साथीहरू, पोकाको दुधको थोरै आइरह, त्यही पनि भइहाल्यो। गर्मीमा धेरै खाना नि हुँदैन, गुलियो। यसलाई अलि अलि पकायो भने यो चाम्रो हुन्छ के, यसलाई चाम्रो हुने गरेर। म चाहिँ साथीहरू यसमा छान्न जाँदैछु। यहाँ कपडा ठुलो भएर यस्तो गरेर यहाँ यसलाई गाँठो पारिदिन्छु। यसलाई यहाँ गाँठो पारेपछि बल्ल यो फुस्किन्न के। यसलाई यस्तो गरेर म अब यहाँ छान्न जाँदैछु। देखिया छ कि नै? अब यहाँ छान्छु, कति निक्लिन्छ। यस्तो चाम्रो न चाम्रो बनाउनु पर्ने रहेछ कि यसलाई पकाएर। यसलाई म यसरी यो कपडामा राखेर कस्तो मजाको भएछ के। तर सोही भयो हुन त अब बनाउँदाखेरि कस्तो हुन्छ साथीहरू। म त यस्तो खोता कातर पारेर सब निकालिदिन्छु कि, किन फाल्ने होइन। यो पनि सब पानी पानी हुँदो रहेछ। त्यत्रो तिनवटा पोका चारवटा पोका दुधमा त्यति निक्ल्यो साथीहरूलाई हेर्नु। भनेपछि त्यो कति पानी हुँदो रहेछ कि दुधमा पनि। हुन त दुधमा जम्मैमा पानी हुन्छ, तैपनि धेरै हुँदो रहेछ कि पानी। त्यो हामीले फटाल्दाखेरि त्यति निस्किँदो रहेछ कि। जम्मा चारवटा पोकामा यहाँ एक पाउ जति होला। यो अझै यसलाई पानी तार्दा त अझै एक पाउ पनि हुन्न, लगभग आधी पाउ, आधी पाउभन्दा धेरै, एक पाउभन्दा कम हुँदो रहेछ कि। यसलाई पनि किन फाल्ने होइन, पैसा परको चिज। अनि यसलाई चाहिँ यस्तो गरेर मजाले चापुले है। म चाहिँ अचाल स्ट्यान्ड लिएर आएर सजिलो पानी तर्यो, पानी तरेपछि ल पारिसकेँ मैले। यसलाई पनि पखालिदिएर राखेँ।
1 hour later.
TV हेरेर बसेछु। अनि यस्तो भएछ, सब पानी तरेको छ। अब यसलाई चाहिँ अब यो कस्तो भएछ हेरौँ है, हेरौँ है, हेरौँ है साथीहरू, हेरौँ है। यस्तो दामी भयो हेर्नु त, यस्तो राम्रो भयो यो चाहिँ। अब कस्तो मजाको भयो यो, ए यस्तो राम्रो भयो। यसलाई चाहिँ मजाले माड्ने हेर्नु साथीहरू, यसलाई मजाले माडेर यसलाई एकदम मैदा जस्तो बनाउने हो। माडेर माडेपछि बल्ल यसको गोलो पारेर अनि घर खान मन लागेपछि साथीहरू अचाल के छ र नपाइने चिज, भैँसी पाल्नै पर्दैन हेर्नु। अब मान्छेलाई पहिला पहिला टिभीमा देखाउनको लागि यहाँ कति गर्नु पर्थ्यो, अचाल चाहिँ आफै गरेर हुन्छ त, अनि गर्नुपर्छ साथीहरू। यो चाहिँ भयो है साथीहरू, ल हेर्नु है मजाले मालिस यसलाई माडेर अनि यो चाहिँ यत्तिको भयो है, यत्तिको भयो। यसलाई अब यसलाई गोला पार्छु मैले, नरम भयो यसरी माडेर ठ्याक्कै मैदा चाहिँ भयो यो। माडेर यसको गिर्खा गिर्खी केही राख्नुहुन्न के, यसलाई सर्लक्कै माडेर एकदम मैदा चाहिँ बनाउनुपर्छ। म अब यसको गोला पार्न जाँदैछु सानो सानो। यो फुल्लिन्छ नि त पछि, सानो बनाएपछि यो फुल्लिन्छ, चास्नीमा पकाउँदाखेरि फुल्लिन्छ कि। यो यत्रो छ, यत्रो हुन्छ यो फुल्लिएर। त्यो मजाको भयो यो। यसलाई एकदम मजाले गोलो पार्नुपर्छ, यो के अरे फुट्न सक्छ कि, त्यही भएर एकदम गोलो पारेर राखेपछि अनि चास्नी पकाउने, अनि चास्नीमा राख्ने, अनि पाक्छ खाने साथीहरू। अहिले पाकेपछि ठुल्ठुलो अलि सानो गोलो पारेर हेर्नु यति भयो, गोलो पारेर मैले भ्याइसकेँ। अब म चाहिँ चास्नी पकाउन जाँदैछु साथीहरू। मैले चाहिँ यहाँ एक कप चिनी राख्छु। एक कपले अलि नहोला जस्तो लाग्यो साथीहरू। एक कचौरा र आधा राखेँ मैले चिनी। अब चाहिँ कचौराले नापेर एक कचौरा, अनि दुई कचौरा र कति दुई कचौरा र आधा म पानी राखिदिएँ। कुकर बेडले कुच्चाएर यहाँ बास्ना राम्रो हुन्छ कि सुकमेलको बास्नाको लागि त हो राख्ने। म चाहिँ चारवटा चाहिँ सुकमेल राख्दैछु। मजाले यो चिनीलाई पग्लिसकेपछि म चाहिँ त्यसमा राखिदिन्छु साथीहरू। यसलाई एकछिन चिनी पाक्छ साथीहरू है। चाख्नी चाहिँ मेरो यत्तिकै भयो साथीहरू। चाख्नी यत्तिकै भयो। अब चाहिँ म यो रसबरीको गोलालाई राख्न जाँदैछु। अब म यसलाई राखिदिन्छु साथीहरू, एउटा एउटा गरेर। यसलाई सानो ग्यास बनाइदिन्छु, एउटा एउटा गरेर म राखिदिँदैछु। म चाहिँ सबै राखेर भ्याएँ साथीहरू। अब चाहिँ म यसलाई छोपिदिन्छु एकछिन। यसलाई छोपेपछि सानो ग्यास बनाएको छु म चाहिँ। यसलाई यस्तै ढक्कनले एकछिन 5 मिनट जति यसलाई म पकाउँछु साथीहरू। म यसलाई अहिले देखाउँछु पाकिसकेपछि। रसबरी चाहिँ भइसक्यो साथीहरूलाई हेर्नु, फुल्लेर कत्राको भएन। यसलाई त्यही धेरै चलाउनु हुन्न कि फुट्छ यो। ल हेर्नु, यसलाई यो पाके यो उ गरेर ग्यास बन्द गरेर सेलाएपछि बल्ल निकाल्ने हो साथीहरू। त्यो मजाको भएछ हेर्नु। मैले चाहिँ यसलाई फर्लो फर्लो फर्काइदिन्छु। अहिले चिसो भएपछि यसलाई छोपेर राख्छु, ग्यास बन्द गरिदिन्छु। अब यसलाई चिसो भएपछि मात्र म अनि बल्ल अहिले देखाउँछु साथीहरू। मेरो चाहिँ यहाँ के छ साथीहरू, रसबरी। आज म रसबरी बनाएको साथीहरू देख्न सक्नुहुन्छ। मेरो रसबरी चाहिँ यस्तो दामी भइरहेछ साथीहरू। ल हेर्नु, केही चाहिँदैन यसलाई, दुध र चिनी भए हुन्छ साथीहरू। तपाईँहरूले पनि घर बसेर यस्तै रसबरी बनाएर खानुहोला। किनेर खानभन्दा त्यो कई दिनको बासी खानभन्दा यस्तो रसबरी बनाएर खाँदाखेरि चाहिँ आफ्नो छुट्टै आनन्द, आफ्ना घरमा धेरै खान पाइयो। यो एउटा पिसलाई 50-60 रुपियाँ पर्छ बजारमा, त्यही पनि कहिले बनाएर राखेको आफूले चाहिँ घर 1 लिटर 2 लिटर दुध ल्यायो, ताजा ताजा बनाएर खान पाइन्छ साथीहरू। यस्तो बनाएर खानुहोला। म चाहिँ आज रसबरी बनाएर खान जाँदैछु साथीहरू। हजुरले पनि घर यस्तै बनाएर खान सक्नुहुन्छ साथीहरू, दामी हुन्छ। बजारको खानाभन्दा, बजारको कहिलेको बासी खानाभन्दा यो चाहिँ आफूले दुध ल्यायो उतिखेर ताजा बनाएर खान चाहिँ एकदम राम्रो हुन्छ। आज भोलिसम्म आफूले राखेर खान चाहिँ उहाँ कति दिनको बासी हुन्छ बजारमा चाहिँ, यो चाहिँ यसरी ताजा बनाएर खान सक्नुहुन्छ साथीहरू। मैले त आज बनाउन टराई मारेको साथीहरू। आज म चाहिँ साथीहरू रसबरी बनाएको देख्न सक्नुहुन्छ। यस्तो दामी भएको छ रसबरी, हेर्नु। खान मन लागेपछि जसरी जहाँबाट भए पनि बन्दो रहेछ खान मन लागेपछि साथीहरू। यस्तो गर्मी छ, गर्मीमा पनि म रसबरी बनाएर साथीहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रो भयो नि, यस्तो दामी भयो रसबरी। हजुरहरूले पनि घर बसेर यस्तै खान मन लाग्यो भने दोकानमा दुध खुर्र गएर बनाएर खान सक्नुहुन्छ साथीहरू। यस्तो दामी भयो रसबरी। अब खान मन लाग्यो भने कति टाढा छ र दुध उत्तिखेर दोकानमा पाइन्छ हेर्नु।
यो खानको लागि चाहिँ धामै छैन कि, यसलाई चिनी र दुध भए हुने रहेछ साथीहरू, केही चाहिन्न। मैले दुई चारवटा सुकमेल राखेको छु यहाँ बास्नाको लागि, नै भने दुध र चिनी भए हुन्छ साथीहरू। हजुर पनि बनाएर खान सक्नुहुन्छ घरै बसेर। ल मैले चाहिँ साथीहरू रसबरी तयार भयो। अब चाहिँ म यसमा यस्तो दामी भएको छ साथीहरू, खाँदा चाहिँ कस्तो छ र हो, तर चाहिँ रसबरी एकदम राम्रो भइरह। हजुरहरूले पनि यसरी बनाएर घर खान सक्नुहुन्छ खान मन लाग्यो भने। आज बनाएर भोलिसम्म खान सकिन्छ नि, भोलि पर्सिसम्म फ्रिजमा राखेपछि। अब हाम्रो त यो घर बनाएको केही केमिकल नहालेको केही नहालेको हुन्छ नि त, त्यही भएर यसरी टेस्टी टेस्टी तरिकाले बनाएर खान सक्नुहुन्छ साथीहरू। ल हेर्नु, दामी भएको छ, देख्न सक्नुहुन्छ। यति त खाइदिन्छु कि म। कस्तो भो रहेछ साथीहरू। कस्तो दामी भएको साथीहरू, कस्तो दामी, साह्रै दामी भएको साथीहरू। यस्तै बनाएर खानु होला तपाईँहरूले पनि घर। तर चाहिँ यो किनेर खानुभन्दा यस्तो खान ठिक छ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू ल्याइराख्ने छु साथीहरू। अब नराम्रो भयो भने कमेन्ट गर्नु होला साथीहरू भन्दै साथीहरू बाई बाई आजलाई।